माथिबाट यस्तो पहिरो खसेछ तर अनि
बाटोघाटो कस्तो छ, राम्ररी जानु है।
ल हुन्छ आमा, ल धन्यवाद। नमस्कार, स्वागत छ। रातभरि पानी परेको छ, बाटो चाहिँ हिलो छ अनि ड्राइभर चाहिँ कतिको सफल हुन्छ आजको यात्रामा हेरिहालौँ। अब यात्रा सुरु गरिहालौँ। म पटौटीबाट अब यात्रा स्टार्ट गर्दैछु, आजको जर्नी स्टार्ट गर्दैछु। Let's begin. छेउबाट चलाऊ तल गइन्छ कि भन्ने डर, कुनाबाट चलाऊ माथिबाट ढुङ्गो खसेर चाप्छ कि भन्ने डर। ओ पारी त पहिरो पुरै राखेको छ त। अनुभवहरू अवश्य सेयर गरिदिनु होला। ओ ल हेर्नुहोस्, पारी यस्तो देखिन्छ यहाँबाट, आफ्नै ज्यानको असुरक्षा। आमा नमस्कार।
नमस्कार, मैले भने चिनिनँ बाबु।
होइन आमा, मैले नचिनिकनै सोधेको पनि। यो ठाउँको नाम के हो नि आमा?
पटौटी।
यो तल्लो पटौती कि माथि? माथिल्लो भनेको यहाँदेखि माथि हो कता?
यहाँबाट यो बाटो नछोडी उहाँ पर टङ्की छ, त्यहाँबाट त्यही माथिबाट जानु होला, तल्लो बाटो नजानु होला, अलि परै छ कि बाँस।
हजुर, त्यहाँबाट माथिलाई चाहिँ माथिल्लो पटौटी भन्छ। ए घर त मेरो तराईतिर हो।
हजुर घर कहाँ होला?
यता आएको बेलामा यहाँ त त्यहाँ त धेरै घरहरू छ होइन र तल्लो पटौटीमा त?
तल्लो पटौटी पनि छ, उपल्लो पटौटी पनि छ,
यहाँ त सुन्तलाहरू एकदम फल्ने हो कि यहाँ के खेती हुन्छ बढी?
जे पनि हुन्छ बाबु।
जे पनि हुन्छ।
कागती पनि हुन्छ, सुन्तला हुन्छन्, मकै हुन्छन्, जे पनि हुन्छ।
पहिला पहिला खुब दुःख गरेर फलाउनु भयो होइन, अहिले कतिको फल्छ?
ठिकै फल्छ।
घरै हुन्छ होइन।
हजुर।
तर अहिले त गाउँ मान्छे कतिको छन् गाउँमा?
छैन नि बाबु, सहर बजारमा पेलिएन किम्लो नि, तर यहाँ जति आनन्द छैन। तर
केलाई यस्तो गरे होला?
सुखी दुःख नगर्ने, मिहिनेत गरे मरिन्छ भन्नेमा पुगेँ।
तपाईँको घर यहाँ?
मेरो घर त्यही तपाईँलाई बाटो बताइदिएँ नि, त्यस माथिबाट त्यहाँ त्यो टङ्कीसम्म उँभो जानु होला, त्यहाँ बाँसा जहाँ छन् त्यहाँ यता मेरो घर हो, त्यहाँ उकालो परेको।
ए होइन, म त्यही बाटो हुँदै जाने हो।
हजुर कस कहाँनिर उकालो पर्छ?
त्यो यो कता हो थाहा होस् आएको बेलामा यो ठाउँ।
तलैमा जाने कहाँ जानु पर्थ्यो तर?
हजुर होइन सोधेको तपाईँलाई कता, म त निगाली हुँदै जान्छु।
यही बाटो जानु पर्यो।
यस कता हो के हो भनेर यस आएको बेलामा फेरि बुढापाकालाई सोधे सबै कुरा थाहा हुन्छ, हिजोको कुरा पनि थाहा हुन्छ।
हजुर।
यहाँको मान्छेले त धेरै प्रगति गरेर पनि बाहिर गयो भन्छन् कि, धन्न कमाउने जमाउने।
कमाउने पनि जमाउने अब त्यस्तै हो बाबु। कसैलाई गर्ने नलाएर हिँड्छन्, कसैले कमाएर हिँड्छ।
अब त चाडबाड आउला घर, अब दिदीबहिनी आउने घर रमाइलो भयो होला।
आएको छैनन् मेरा छोरीहरू, एउटी काठमाडौँ छ, एउटी छोरी अस्ति जरा समय आएर गएकी हुन्, एउटी छोरी त्यस्तै अपाङ्ग छिन्।
हजुर
त्यस्तै हो बाबु, यहाँ खुसी भए पनि यहाँ खुसी हुन्।
यस्तै यस्तै जिन्दगी बाँचिन्जेल अब हैया हैया जिन्दगी सकियो होइन।
हजुर। तपाईँलाई मैले यहाँ उपल्लो पटौटीबाट पनि बालेका नाति जस्तो माने कि।
ए होइन आमा, होइन, म यत्तिकै तपाईँसित यसो बोलौँ भनेर
हजुर।
रमाइलो नि ल। तर दसैँमा त अलि मान्छे आउँछन् होइन?
दसैँमा त टन टन
दसैँ त पुरै गाउँ भरिन्छ, घर लिप्ने रमाइलो
हजुर, घर लिप्ने, रङ लाग्ने, जसका घर जन उसका घर वन, जसका घर मान्छे छन् आउँछ, रमाइलो हुन्छ, गर्छन्। छैन त छैन।
छैन त।
ल राम्ररी जानुहोस्, बाटोघाटो कस्तो छ, राम्ररी जानु है।
ल हुन्छ आमा, ल धन्यवाद।
अगाडि बढिसकेको छ। ओहो कस्तो मिलेको गाउँ, कस्तो रमाइलो। साँच्चै पहाडको सुन्दरता त यहाँ भेटिन्छ होइन र? बारीमा लटरम्म मकै पाकेर ऊ त्यो घरमा त मकैका त्यो हाताबाट बारदेलीमा झुडाइसक्नु भएछ। बारीभरि मकै छ। कसले गर्ने भन्थ्यौँ, यहाँ गर्ने हातहरू त धेरै छन् त। कुनै बारी खाली छैन, बाँझो छैन, सबै भरिएको छ। एउटा सुन्दर गाउँ। यो गाउँको कथा, हजारौँ प्रगति गरेका मानिसहरू यही गाउँमा जन्मिएका थिए। उनीहरूको मेहनत र सफलताको सुरुवात यहीँबाट भएको थियो।
तर ओहो यहाँनिर
आज पनि यो गाउँलाई हामीले
साँच्चै डेन्जर रहेछ, यत्रो ठुल्ठुलो ढुङ्गाहरू।
कसो बिर्सन सक्छौँ र? आफ्नो त्यो जन्मघर, आफ्नो त्यो कर्मघर, आफूले त्यो मेहनत गरेको ठाउँ
ल सकियो।
पक्कै पनि एकदमै यादगार ठाउँ।
ए पिस आयो, पिस मानव सरर।
अगाडि बढौँ।
अझ यात्रामा तपाईँसँगै मिसिएर तपाईँसँग कुरा गर्दै हिँड्न पाएको भए धेरै कुरा सेयर गर्न पाइन्थ्यो है। हामी दुईजना हो धेरै जसो यो बाटो हिँडिरहेको हाम्रो कहानीको कुरा गर्दा, तर समयले आज चाहिँ मलाई एक्लै हिँडालिरहेको छ।
नयाँ पुस्ताले गाउँसँगको सम्बन्ध कस्तो छ भनेर हाम्रो नयाँ भाइ बहिनीहरूसँग पनि कुराकानी गर्न खोजिरहेको छु। यहाँ भर्खर स्कुल जान हिँडेको हाम्रो सानो सानो भाइ बहिनीहरूलाई देखेँ, खुसी लाग्यो, रमाइलो लाग्यो। नमस्ते, एकैछिन रोक्यौँ न है, यसो कुरा गर्नु मिल्छ? हतार भएछ। घर कति माथि हो?
हजुर,
यता अलि यतै आउँ न, यता यतो छेउमा बाटोमा फेरि गाडी आइला। घर कति माथि हो आफ्नो?
हाम्रो घर त उता हो।
यो तल हो? अनि तलबाट आउने फेरि कता त?
हजुर,
तलबाट आउने बाटो छ त्यहाँ?
उता पर छ।
के भन्छ यो तललाई?
तललाई यो ठाउँलाई सल्लेरी, उताकोलाई तल्ला निगाली।
ए सल्लेरी भनेको यो हो। अनि उता चाहिँ तल्लो निगाले। तपाईँहरू पढ्न जाने स्कुल?
ऊ त्यो पारी बिल्डिङ छ नि, हो त्यही।
ओ यो स्कुलको नाम
श्रीदेवी
के भन्नुभयो?
श्रीदेवी प्रभा माध्यमिक विद्यालय।
ए कति कक्षामा पढ्नुहुन्छ?
7 कक्षामा।
सात। सबै एउटै क्लास, गाउँ पनि एउटै, क्लास पनि एउटै, बाटो पनि एउटै। कस्तो रमाइलो। बाटोमा हिँड्दा के कुरा हुँदै हिँड्नुहुन्छ?
स्कुलको पढाइको बारेमा।
पढाइको बारेमा। अनि त्यो ठाउँलाई के भन्छ अरे?
पटौटी।
यो सबै पटौटी हो। अनि उ त्यहाँ पारी देखिने त्यो ठाउँ?
मैदान तल मन्दिर भएको।
हजुर।
रातापानी।
ए अनि बाटोमा हिँड्दा गीत गाउँदै हिँड्ने हुन्न?
चौराहा। नै।
हुँदैन? कहिलेकाहीँ गीत त केही गुन्जाउनुहुन्छ होला नि तपाईँ हो? ए दुईजनाले गीत गाउने अनि उहाँ फेरि नाच्ने हो होइन?
दुईजना।
ओहो ल, एकदमै रमाइलो लाग्यो।
तपाईँ कहाँबाट आउनु?
म त तराई सालजन्डीबाट आएको। अनि यो बाटो हेर्दै हेर्दै हिँड्दाखेरि अनि त्यो गाउँ के रहेछ, त्यहाँ के के पाइन्छ, यो त एउटा बारेमा भन्ने हुन्छ नि, गाउँको बारेमा परीक्षामा लेख भन्ने हुन्छ नि, त्यस्तै यो बारेमा के होला भनेर तपाईँहरूलाई सोध्यो भने थाहा हुन्छ कि भनेर सोधेँ।
पछाडि अग्रज दाइ दिदी आउन उहाँसित जान्न।
नमस्कार। सुरु है त ल, सबले यो गाउँको बारेमा एउटा एउटा कुरा चाहिँ भनिदिनु है आज। अनि निगाली जब आउँछ नि होइन, वेदर पनि एकदमै चिसो फिल हुन्छ यहाँ चाहिँ। म्याक्सिमम टाइम चाहिँ चिसो नै हुन्छ जस्तो लाग्छ मलाई। फाइनल्ली निगाली चाहिँ आइयो है। ओहो, निगालीबाट तल झर्दा कुहिरो अगाडि बढिरहेको छ, पुरै कुहिरोले ढाकेर केही पनि नदेखिने जस्तो भएको छ। मेहनत छ यहाँ। बाटो चाहिँ यस्तो छ, यहाँनिर पहिरो जाने अलि धेरै सम्भावना भएको, यो वर्ष अलि धेरै पहिरो गएको ठाउँ हो यो। त्यसरी माथिबाट पहिरो गएर बाटोमा साइडमा थोरै मात्रै एरिया छ। अब अहिले त तलपट्टिको सिनहरू हामी यहाँलाई देखाउन सकेनौँ, किनभने पुरै वेदर हामी देख्छौँ पुरै पहिरो लागेको छ यहाँनिर। तल तल त अलिक घाम लागेको छ कि यहाँनिर त्यति थोरै छ, तर डेन्जर चाहिँ छ कि कति बेला पहिरो खस्छ जस्तो चाहिँ छ। नाली चाहिँ यहाँसम्म बनाइसकेको छ। यो त पुरा त्यो सिन्धुलीको बाटो जस्तै अलि माथिसम्म नै होइन, मल लगाएर बनाउनु पर्छ जस्तो छ यहाँ त। यो साइडमा यहाँनिर हेर्नुहोस् है, यस्तो ठुलो पहिरो यहाँनिर गएको छ। बाटोको स्लोप चाहिँ यहाँ तल हो, तर बाटो चाहिँ यति स्लोपमा बन्दैछ कि माथिबाट यस्तो पहिरो खसेछ। तर अनि ओहो, यहाँनिर त सबै तलसम्म यस्तै पहिरो खसेको छ नि यहाँ। ओहो, कस्तो यहाँनिर यदि कुहिरो नलाएको भए होइन, यहाँको चाहिँ कस्तो दामी सिन पनि हेर्न सकिन्थ्यो। खतरनाक पनि छ। अहिले यताबाट निगालीको स्कुल पढ्न जाने विद्यार्थीहरू पनि हामी भेट्छौँ होला। अनि यदि भेट्यौँ भने पक्कै पनि यो कस्तो डर लाग्दो बाटो क्या। सो यहाँनिर चाहिँ एकदमै डर लाग्दो छ बाटो। मेरो रिक्वेस्ट चाहिँ एक्लै यो बाटोमा चाहिँ यहाँहरू नहिँड्नु होला। यहाँनिर त धेरै विद्यार्थीहरू भेटे त। नमस्कार सबैजनालाई, अप्ठ्यारो मान्नुभयो। यति थोरै सोधौँ न है, यो ठाउँको यो चाहिँ यो बाटोसँगको यात्रा के, यो बाटो यस्तो डरलाग्दो बाटो रहेछ, अप्ठ्यारो। तपाईँहरू चाहिँ कस्तो पुरै बाटो पुर्दा पनि स्कुल जानुभयो?
अनि पुरै बाटो पुरेको थियो होला नि यो वर्ष?
यसै जङ्गलको बाटो।
यताको बाटो त एकदमै डेन्जर बाटो रहेछ। यहाँ चाहिँ पुरै पहिरो जाने जङ्गलको बाटो। यहाँनिर बाटोमा पहिरो खसेपछि जङ्गलको बाटो चाहिँ उहाँहरू स्कुल जानुभयो अरे क्या। अझै कुरा गर्न खोजिरहेको थिएँ, अब अलिकति अननोन मान्छे भइसकेपछि अप्ठ्यारो मान्नुभयो। यहाँनिर सँग यसो सोधौँ है त, यहाँबाट कति समय जति चाहिँ यो पहिरो रोक्दो रहेछ। नमस्कार, म चाहिँ यतै सालजन्डी हो मेरो घर। अनि यही बाटो आएको बेलामा यो बाटो देखेर यस्तो अप्ठ्यारो बाटो हिँडेर स्कुल जानुपर्ने रहेछ भनेर यसो थोरै एक मिनट बोल्न खोजेँ है। तपाईँहरू यो पहिरो जाँदाखेरि पनि यही बाटो सधैँ स्कुल जानुभयो?
हजुर।
अनि यही बाटो त पुरै बाटो त पुर्याएको थियो, कसरी जानुहुन्थ्यो?
अब यता बाटो माथिदेखि वैकल्पिक बाटो प्रयोग गरेर।
माथि। अनि अभिभावक कोही छोड्न आउनुहुन्थ्यो कि?
नै, हामी एक्लै यस्तै हो, दुई चारजना, दुई चार।
ए, एक्लै त हिँड्नुहुन्थेन?
एक्लै त नै।
ए, अनि जङ्गलतिरबाट हिँड्दा के जनावरको डर कतिको हुन्छ?
खासै जनावरको डर त छैन, त्यही अप्ठ्यारो बाटो।
छैन, बाटो अप्ठ्यारो हुन्छ। अनि कति समय जति चाहिँ यो बाटो नसोर्ने हुन्छ नि?
बाटो त त्यस्तो सोर्ने भन्दा हुन्छ त्यो, अब पानी बसिसकेपछि मात्र।
पानी आउँदा त डर नै हुन्छ है?
पानी आउँदा त डर नै हुन्छ।
स्कुलले चाहिँ त्यस्तो बेलामा के पहल गर्नुहुन्छ नि?
र उहाँहरूले त अब सके आओ, नत्र अब घरै बस, पछि अब बाटो बनिसकेपछि आओ भन्नुहुन्छ।
स्कुलबाट?
हजुर।
अनि यतापट्टि चाहिँ स्कुल त्यहाँ पनि 12सम्म हो?
यता तल हो। नै, 10सम्म।
10सम्म। 12 पढ्न त यही नै आउनुपर्छ है।
हजुर।
स्कुलको नाम के हो यहाँको?
श्री देउराली माध्यमिक विद्यालय।
धौराली होइन? ए, साँच्चै धौराली भन्ने शब्दसँग केही लोजिक छ, थाहा छ? छैन। कतिमा?
त्यो ठाउँको नाम त देउराली हो, तर स्कुलको नाम धौराली माध्यमिक विद्यालय हो।
ओके, कतिमा पढ्नुहुन्छ?
म 12मा।
ल, धन्यवाद है त। देउराली स्कुलसँग चाहिँ धेरै क्षेत्र चाहिँ जोडिएको हामीले पायौँ। टाढा टाढाबाट पनि यो स्कुलमा विद्यार्थीहरू आउने गरेको पायौँ। हुन त एक हिसाबले यो देउराली स्कुलकै बारेमा होइन हामीले चाहिँ सर्वे गरे जस्तै भयो। स्कुल जाने विद्यार्थीहरू यस्तै गाडी रोकाएर, अनि यो पनि एउटा राम्रो यस्तै आउँदै गरेको गाडीहरू रोकाएर होइन, हेर्नु नि कस्तै पहिरो गइरहेको छ क्या ठाउँ ठाउँमा। अब त बाटो अलिकति ठिक भयो, तर तल गएपछि फेरि बाटो यस्तै नै छ।
एकैछिन चाहिँ अब हामी राम्रो बाटो चाहिँ हिँड्न पाउँछौँ। आमा नमस्कार, यो ठाउँको नाम के हो आमा?
नमस्कार। रजौसा।
हजुर, रजौसा।
रजौसा। अँ।
ए यो तलको यो सबैलाई रजौसा भन्छ?
अँ, एकदम मैला रहेछ भन्छ।
उता पारी
उहाँ कुना पानी, यहाँ अगबरी, त्यहाँ डाँडा छ, उहाँ अगबरी।
यो अकबरी। ए ऊ बाटो माथिको?
हजुर,
बाटो माथिको
बाटो माथिको पातल।
ए पातल हो।
अँ,
ए
पातल त जहाँ पनि छ क्या हुन्थ्यो।
ए अनि तपाईँको घर फेरि?
यो म छोरी घर बसेछु।
ए अब त चाडबाड आयो, दिदीबहिनी जुट्ने गाउँ रमाइलो छ होला।
अँ होला, म छोरी घर बसेछु।
अनि गाउँमा के छ, मान्छेहरू कतिको छन् कि सहरतिर गइरहन्, कस्तो छ?
अँ गइरहेछन्।
सहरतिरै गइरहन् है।
अँ सहरतिर गइरहेछ।
तर यहाँ बाँझो खेत त खासै छैन।
बाँझो खेत अँ कता कतिको छ के गर्न नसक्नेको नानी खोरी खानेका त छन्।
छन्। कति खेती के खेती हुन्छ यहाँ?
यहाँ त खेती त जे पनि हुन्छ हुन त, आलु, काँक्रा, कबेली, मकै बेसरी हुन्छ।
अचेल त फल्यो भने बिकिहाल्छ के अरे?
ए कति लयो कति लयो आज।
हो है?
दुई गाडी काँक्रा लय। तराईमा जे पनि किनेर खाने हो।
खाने यहाँबाट फेरि किन्नै हो जाने तर।
त्यहाँदेखि यहाँबाट लगेको उता खालि किन्ने हो।
नानी बाबुहरू स्कुल हिँडेको हो?
नमस्ते।
यहाँहरू स्कुल हिँड्नुभयो? स्कुलको नाम चाहिँ एक मिनट ढिला भयो, एकदम ढिला भयो।
होइन, त्यस्तो भएन।
यो स्कुलको नाम चाहिँ?
श्री सिद्ध माध्यमिक विद्यालय।
यो कति तल हो स्कुल?
तल त्यही चिमो।
कहाँदेखि आउनुभयो यहाँहरू?
हामी उतै बाहिरदेखि।
ए कति जति विद्यार्थी हुनुहुन्छ स्कुलमा?
त्यस्तै 350 जना जति होला।
हो है? कतिसम्म छ र?
10।
ए धेरै हुनुहुँदो रहेछ। ल राम्रोसँग पढ्नु होला हस्। त्यो बच्चाहरूको कम्युनिकेट गर्ने स्टाइल चाहिँ मलाई राम्रो लाग्यो होइन। त्यो हुन त हामी पनि प्रस्तुत हुँदा उहाँहरूसँग एउटा रेस्पेक्टिभ वेमै प्रस्तुत हुन मन लाग्छ। अनि यसरी माथिबाट झर्दै झर्दै स्कुल हिँड्नु। दिदी नमस्ते, नानीलाई स्कुल छोड्न हिँड्नु भएको हो? लोड्छिन् भनेर बोकेर? ए कतिमा पढाउने नानी? कतिमा पढ्ने? ए स्कुल नजिकै होइन? यो अप्ठ्यारो बाटो भएर। ए हस्। अब त मलाई पनि ढिला हुन थाले जस्तो छ, अब चाहिँ अलि छिटो जानुपर्छ ल। फेरि हो यही स्कुल आउन लाग्यो विद्यार्थीहरू। अझै त्यसरी आउँदा तर 350 जना विद्यार्थी भनेर राम्रो स्कुल हो पहाडी एरियामा होइन। अनि 10सम्मको स्कुल 350 जना विद्यार्थी।
बनाउँदै हुँदैछ है। एकदमै सुन्दर दृश्य हामीले यहाँबाट देख्न सक्छौँ। मलाई त यस्तो दृश्यहरू एकदमै सुन्दर लाग्ने गर्दछ, झरनाहरू हेर्दै। लाई होइन, यहाँको ठेकदारहरूले पनि नजिकको विद्यालयमा यसरी पढाउनुहोस् भनेर समन्वय गरिदियो भने एकदमै राम्रो हुने थियो। तर साँच्चै यहाँनिर एउटा नयाँ प्रविधि छ कि मलाई त राम्रो लाग्यो। यो पहिरो धेरै जाने ठाउँमा होइन यस्तो गरेर यस्तो लगाएको छ होइन। यो चाहिँ पहिरो अलिक बढी जाने ठाउँमा यस्तो गराउँछ। उहाँ पारी पनि त्यही गराइरहेको छ, एकदम त्यो पहिरो जाने ठाउँमा होइन। ल हेर्नुहोस्, एकदमै पहिरो जाने ठाउँहरूमा होइन पहाडतिर अहिले यस्तो बनाइरहेको छ। सम्बन्धित कोही भेट्यौ भने पक्कै पनि अहिले कुराकानी गर्नेछौँ हामी, यस्तो किन बनाइएको छ। यसको उद्देश्य त एउटै हो कि यो क्षेत्रमा जाने पहिरोलाई रोक्नु। यहाँनिर यस्तो घाँस रोपिएको छ। यहाँ चाहिँ बाटो बनाउने मानिसहरू यहाँ बस्नु हुँदो रहेछ। यो बाटोमा के त्यो भित्तामा के के रोपिराख नि, यो किन हो?
यो त्यो काँस हो, त्यो जुट भन्ने हुन्छ, त्यो जुटको भित्र लगाउँछ।
त्यो पहिरो रोक्नलाई नै हो नि होइन?
हजुर हजुर,
त्यो यसरी त्यसलाई के भन्छ, यसरी रोपिरहेको रहेछ।
काँस काँस।
ए काँस रोपेको हो?
हजुर।
यो सबै त्यो पाखाभरि काँस रोप्ने अनि
जहाँ जहाँ पहिरो गएको थियो त्यता रोप्ने। काहीँ काँस, काहीँ ब्रुस लाइन भन्ने हुन्छ, काहीँ जुट हाल्ने, जुट हालेर काँस
ए जुट भनेको त बोरा।
हजुर।
ए कहीँ काँस रोप्ने अनि कहीँ
काहीँ ब्रुस लाइन भन्ने हुन्छ, यो के बेसरम अनि रतनचोतो के के लगाउँछ त्यसमा।
ए, त्यही त, त्यो देखेर के रहेछ भनेर अलिक फरक लाग्यो सोधेँ ल। अन्त पुरै भित्ताभरि कहीँ लगाएको, कहीँ जाली बुनेको के के रहेछ?
त्यही हो, यिनी माटो पहिरो चाहिँ अडाउने, माटो अडाउनेको लागि हो। त्यो जाली पनि त्यही हो, त्यो जाली चाहिँ पहिला टाँगेर।
ल हामी फाइनल्ली ढुङ्ग्री खोला आइयो है। ढुङ्ग्री खोला भनेको यो यात्राको एउटा यस्तो पिसाउने चौपारी भनौँ न, चौतारी हो, जहाँ चाहिँ गाडी रोक्ने, खाजा खाने। हर्राबो ड्राइभर बिहे गरेर लक्ष्मी भित्रिने भए छोरा किन विदेश जानु पर्थ्यो र आमा? लाहुरे जान्छु ल हामी तीन भाइ। जन्मले होइन कर्मले मानिसको श्रेणी छुट्टिन्छ। आमा बुवा भगवान सरी आशीर्वाद दिनु सधैँभरि। छिन्छ नतान यो जोबान तिम्रै यो कान्छी, चिन्ता नमान। वाह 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 वाह। मृत्युको लागि हजारौँ बाटा छन्, तर जन्मको लागि मात्र आमा। कस्तो मिठो साहित्य हुन्छ गाडीमा है। फाइनल्ली हामी ढुङ्ग्री खोला पनि क्रस गरिसक्यौँ। अब भने मेरो गन्तव्य स्थान आइसकेको छ। अहिलेका लागि भने म यहाँहरूलाई यहीँसम्मको मात्र भिडियो प्रोभाइड गर्न सकेँ। यहाँहरूलाई अहिले म खुर्सानीसम्मको भिडियो प्रोभाइड गर्छु। ओहो,